बोकेर कता हो सर?
अब कता हुनु नि, अब सरकारले केपीजीले कहिले हो कहिले हो ग्यासको चुलो ल्याइदिने, त्यो पाइप हुन्छ नि पाइप, त्यत्रो पाइपको रोल ल्याउने कहिले कहिले। अब तपाईँ पनि क्वेसन त्यस्तै खालको गर्नुहुन्छ, कता हिँडेको ग्यास बोकेर अरे। अब कता हिँड्नु ग्यास बोकेर ससुराल जानु, ग्यास बोकेर ससुराल जाने कुरो त आएन होइन, बसेरै कुरा गरौँ न।
होइन, कुरो मात्रै गरे हो।
म पनि मान्छे त बोकेरै पो छु त हरम बजार।
ल ल ल, कुरा गर्नु न। अनि के कहाँ किन ल्याउनु भएको ग्यास?
ग्यास बोक्दा बोक्दै आधा उमेर त्यतिकै गइसक्यो, दारी जुङ्गा सबै फुलिसक्यो। अब केपीजीले कहिले ल्याउने ग्यासको पाइप? म त यो ग्यासको पाइप कहिले आउँछ भनेर एकदम विचित्र तरिकाले बसिराखेको छु। अब के गर्नु, कहिले कहिले त लास्टै टेन्सन लाग्छ, खुसी हुन्थ्यो मन, अब कहिले आउने आउँछ ग्यासको पाइप। मलाई त लास्टै टेन्सन लाग्छ क्या कहिले कहिले त। खोइ कुरो मात्रै भयो त, यता न उता हातमा जुत्ता भने जस्तै मात्रै छ। अब के गर्नु, म चाहिँ अब ग्यास बोक्ने हो कुद्ने, अब दारी जुङ्गा झन्डै झन्डै फुलिसक्यो ग्यास बोक्दा बोक्दै। पाइप कहिले आउने हे सरकार, हे सरकार छिट्टो ग्यासको पाइप चाहिँ घर घरमा ल्याइदेऊ सरकार।
हो र?
साह्रै यो जनतालाई चाहिँ साह्रै साह्रै गाह्रो भयो क्या यो ग्यासको सिलिन्डर बोक्दा।
ओ हसन्ते सर, कहाँ ग्यास कहाँ राख्नुभयो?
यो ग्यास बोक्दा बोक्दा पनि लास्टै तेल निक्लेर पैदा भएर एकदमै गाह्रो भएर चाहिँ अनि यसो रेस्ट गरौँ भनेको। अब ग्यासै बोक्दा बोक्दै आधा उमेर गइगयो, सरकारले कहिले ग्यास ल्याइदिएन। ग्यासले गर्दा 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 यो ग्यासको पाइप आउँछ आउँछ भन्दै बुढो भइयो।
अनि तपाईँको माग चाहिँ कहिले पुरा हुने हो? घर घरमा पाइपको लाइन जोड्छ जोड्छ भन्नुहुन्छ ग्यासको। नेपालमा धेरै चेलीहरू बलात्कार भइरहेका छन्, यो पो हुनुपर्ने हो खास गरी त।
यो कुरामा चाहिँ मलाई अहिले आएर ठ्याक्कैसँगले तपाईँले चाहिँ मेरो दिमागै खोलिदिनु भयो क्या अहिले आएर। तपाईँको दिमाग चाहिँ माने मैले क्या। मैले त यो कुराको बारेमा सोचेकै रहेन त। हे सरकार, मलाई यो ग्यासको पाइप चाहिएन सरकार, ग्यासको पाइप घर घरमा पुर्याउनु पर्दैन, रेल पनि ल्याउनु पर्दैन, त्यो पानी जहाज पनि चाहिएन सरकार। यो बलात्कार गर्ने यो बलात्कारीहरूलाई चाहिँ बरु यिनीहरूलाई सजाय देऊ, यिनीहरूलाई फाँसीको सजाय दिलाऊ।
हो, यो चाहिँ हुनैपर्छ।
बरु यो माग छ मेरो, यो ग्यासको पाइप पनि चाहिएन जनतालाई, त्यो टेरेना गाडी पनि चाहिएन, पानी जहाज पनि चाहिएन। हे सरकार, यो बलात्कारको दिनदिनै बलात्कार, यो साना साना बालबालिकाहरू बलात्कार भइराखेका छन्, छोरी चेली नभनी वृद्ध आमा नभनिकन बलात्कार गर्ने बलात्कारीहरूलाई बरु फाँसी देऊ।
बाल वृद्ध सबै।
मलाई यो ग्यासको पाइप चाहिएन, पानी जहाज पनि मलाई चढ्नु छैन, टेरेना गाडी चढ्नु पनि छैन। हे सरकार, मलाई यति नै छ। परमेश्वरी सरकार, यो फाँसी दिलाइदियो, यी बलात्कारीहरूलाई सजाय दिलाइदेऊ।